नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्थयान अनलाइन मिडियामा स्वागत छ। आज तपाईँहरू देखिरहनु भएको छ यो मौनता क्षेत्र, यहाँ काम भइरहेको छ। ल आज त रमाइलो पो रहेछ त यहाँ त। ल
रमाइलो छ है, रमाइलो छ, घामै घमाइलो। आज मौन क्षेत्रमा धेरै रमाइलो,
धेरै रमाइलो।
यो माटो फुट्न सक्दैन, यहाँको यो किनेर लिएको माटो फरक हुन्छ होइन।
कसरी रोप्ने यसरी रोपिदिनु भयो भने त भएन नि त।
जुनसुकै फुल रोप्दा तपाईँले फल होस् फुल होस् जेसुकै होस्, यो मुनिको चाहिँ यो जरा चाहिँ यो गरेपछि यसको यो जुन नयाँ माटोमा चाहिँ सजिलैसँगले जरा झर्न सक्छ है।
सबैजना यता आउनु दिदीबहिनीहरू, मुनिको जरा खोल्ने यता आउनुहोस् न,
कोही कोही त अनि नाना फक्लाङ फुक्लुङै जान्छ त निकाल्दा त्यस्तो चाहिँ।
फाङ्ला फुल्नुको जान्छ भने एकछिन पानीमा भिजाउनु टक्कैसँगले नजाने गरेर।
तपाईँहरू रोप्ने जति
अब यसको यो मूल जरा भेटियो नि त होइन, यो मूल जरा भेटिसकेपछि चाहिँ यसले चाहिँ रोप्नुपर्छ। यो किनभने यो सुरुमा चाहिँ नर्सरी गर्ने माथि गएन, नर्सरी गर्ने माटो चाहिँ
यो माथि त नफाल्दा नि हुन्छ होला नि।
अब जाने
चाम्रै हुनुपर्छ क्या। यो चाम्रोलाई चाहिँ फुटाउनु फेरि यो माटो चाहिँ पक्का चिम्टे माटो छ भनेदेखि यो बढ्दै बढ्दैन कि परेको परेको हुन्छ कि
खेबे बोका जानु म खोलिदिन्छु।
किक्रिकै हुन्छ। त्यसले गर्दा यो मुनिको जरा चाहिँ तपाईँले जे रोप्दा पनि यसरी गर्नुहोस्, यसरी गर्नुहोस्।
सजिलो हुन्छ क्या
मैले रोपेँ ल।
उति बोक्नु
आज हाम्रो ग्रिन बुद्धमा ल आज ग्रिन धुपी पनि आजदेखि
कना फेरे फेरे
यहाँ मेरो साथीलाई जिस्काउँछ नि।
हारा फेरे
ल
लाइटैले आँखा टिप्यो।
टक्कैसँगले अब मैले रोपिदिएँ ल। यसको र यसको डिस्टेन्स पनि मिल्नु पर्यो होला, बिचमा पनि मिलाउनु पर्यो। अनि रोपिसके माथिबाट चाहिँ यो राति
ताली ताली ल।
उसको के बोकेर हिँड्छ नजानेको जस्तो।
ए ठिकै बात हो बा।
के फेरि है सानो नापेको मेन ल त्यो
स्वाता ए हाँगा लतुङदैछु न। ल आज चाहिँ यो के धुपी भन्छ अध्यक्षज्यू?
खै के धुबी अरे यसलाई, गोल्डेन धुबी अरे।
गोल्डन कि खै के भन्ने सुनेको हो। यो चाहिँ तपाईँको नाममा हो। अलिक गहिरो खन्नु परेन, यति नै हो।
हाडल तलसम्म छ नि त।
हो पल्लो अनि यति गहिरो हाल्नुभयो, तपाईँको अलिक माथि नै छ र नै।
यो अब अहिले यहाँ
गाँठे यहाँदेखि त उँधो त कति बढिया हुन्छ यो
ए अँ त्यो पनि हो त, हो त गाँठे हाम्रो अध्यक्षज्यू।
होइन।
ल के को मल हाल्नुभयो?
पत्कर अहिले ए त्यताबाट पत्कर लो मेरो पितृहरूलाई,
पत्कार आफै ल्याउनु भयो सोरेर यहाँ तलको? ओहो ल पितृको नाममा उहाँले चाहिँ ठ्याक्कै यहाँनिर रोप्नु भएको छ यो धुपी होइन,
पितृको नाममा मेरो ठुलो ठुलो होस्। म मरेर गए पनि अरूले मेरो नाति नातिनाले हेरोस्, तपाईँहरूले मेरो छोराहरूले।
ठुलो। ठ्याक्कै यो यता यो प्रवेशद्वारदेखि 1-2 स्टेपको बिचमा चाहिँ हाम्रो हिरामाया दिदीको,
हजुर
यता हाम्रो
माया
दिदीले पनि
माया
यो चाहिँ तपाईँको आफ्नो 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 नाम ठ्याक्कै यो तपाईँको चाहिँ प्रवेशद्वारको गेटै छेउको है, हाम्रो गेटै छेउको। ल सेवारो भन्दै हुनुहुन्छ उहाँ चाहिँ। को कोलाई सम्झेर रोप्नुभयो?
मैले कसैलाई सम्झेन, आज बुद्धलाई सम्झेर,
खै दिदी
ग्रिन बुद्ध।
ग्रिन बुद्धलाई सम्झेर सधैँ धरानमा शान्ति
ल
म चाहिँ पितृलाई सम्झिन्छु।
फैलियोस् होइन, भगवान बुद्धको आशीर्वाद लागोस्, शान्त रहोस् धरान।
लगाएको छ मेरो पनि एउटा खिचिदिनु है।
ल
धन्यवाद।
ल अब यतापट्टि।
हामी बुढाबुढीको
ए तपाईँहरू बुढाबुढी हो?
तिमी बायाँ बस हौ,
आमा हो ल दुईजना आज युगल जोडी। मैले चाहिँ आज मात्रै चिने है, आज चिन्ने मौका पाएँ, थिएन नि।
बस्नु है। होइन चिन्नु भएको थिएन,
ल उहाँहरू बुढाबुढीले रोपिरहनु भएको छ।
होइन भिडियो पनि गर्नुहोस् ल म्याडम बहिनी,
भिडियो नि गरेँ।
ल
यता हेर्नु त दुईजना।
यस्तो पनि गर्नुपर्छ हौ ल यो चाहिँ अब हाम्रो
ल दाजु यता हेर्नु, दाजु।
प्रेमको प्रतीक।
यो पितृहरूलाई सम्झेर होइन, बाबु बाजे आमा बुवा बित्नु भएको जति पनि मृत आत्मा हुनुहुन्छ, उहाँको आत्माले शान्ति पाउन् होइन।
आमा बुवाको,
अनि हजुर आमा बुवा बाबु बाजे जति पनि हुनुहुन्न,
आमा बुवा नै हुनुहुन्न। ल हार्दिक
बितेकाहरूको लागि
आमा बुवाले
जति पनि बितेको आमा बुवाहरूदेखि लिएर सम्पूर्ण हाम्रा पितृहरू मृत आत्माले शान्ति पाउन् भन्ने कामना सहित
भगवान बुद्धले रक्षा क्षमा गरोस्।
उहाँहरूको वैकुण्ठमा बास होस् भन्न चाहन्छु होइन।
भगवान बुद्धसँग साथी भयो
जहाँ गए पनि शान्ति मिलोस्, हामीलाई आशीर्वाद दिउन् भन्ने मेरो कामना सहित आज मैले हेर्नु नि हामी
श्रीमान श्रीमती विशेष उहाँहरूले
नमस्कार।
ल सेवारो। ल यता पनि उहाँहरू पनि रोप्दै हुनुहुन्छ, यता रोपिसक्नु भएछ, यता आफ्नो आफ्नो रोपेर बसिरहनु भएको छ। तपाईँले पनि रोपिसक्नुभयो? यो तपाईँको भाग। ओहो ल भाग भाग, ल यो तपाईँको भाग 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 भाग। ल ल यता तपाईँको।
हजुर
ओहो सबैले रोपिरहनु भएको छ आज यो धुपीको। यता यो तपाईँको छेउको।
हजुर
ल यहाँ चाहिँ रोपिसक्नु भएछ। यता हाम्रो दिदीले यहाँ रोपिरहनु भएको रहेछ। नमस्कार है।
नमस्कार बाबु, नमस्कार।
यो चाहिँ तपाईँको चिन्नु पर्यो नि।
हजुर ज्यू, मैले रोपेको है नानी, ए बाबु भाइ, मेरो चाहिँ होइन, मैले रोपेको चाहिँ,
हजुर हजुर, तपाईँले रोप्नु भएको।
मैले रोपेको बिरुवा चाहिँ यसरी।
तपाईँले चाहिँ कसको सम्झनामा रोप्नुभयो त? सबैले आफ्नो आफ्नै कुरो गर्नुभयो।
त्यो सम्झनाको कुरो छोडिदिनु न हौ।
छोडिदिउँ
छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, नसमाम त्यो कुरा है, त्यो कुरा नसमाम।
नसम।
सम्झना भन्ने कुरा अब गोप्य नै राखौँ।
ल गोप्य नै
ज्यू, यो चाहिँ मौला होस् होइन, यो चाहिँ मौला होस्, एकदम राम्रो भएर अबको 6 महिनामा त अलिकति बढ्छ पनि, किनभने यहाँ खाल्डो खनेर मल माटो मिलाएर यहाँ रोपिसकेपछि पुरानो के अरे यो बर्खाभरिमा पुरानो जरा चाहिँ नयाँ पुरानो जरा आफ्नै ठाउँमा छँदैछ, नयाँ जरा पलाएर माटो समाएपछि त यो त्यसै पनि टुसाइहाल्छ, पलाइहाल्छ, मौलाइहाल्छ होइन।
मौलाओस्। अलिक बढ्छ, निकै बढ्छ, निकै।
त्यो चाहिँ भइदियोस्, त्यति मैले कामना।
त्यही त, फेरि मल पनि यहीँबाट खोजेर ल्याउनु भएछ होइन, पत्कारहरू सोरेर ल्याउनु भएछ।
हजुर हजुर, पत्करहरू सबै मिक्स गरेर बाबु गरेर रोपिएको छ एउटा कामनाका साथ, त्यो कामना पुरा होस्, पुरा होस्।
कामना पुरा होस्, अवश्य पुरा हुन्छ तपाईँको।
तथास्तु।
यता उहाँहरू पनि रोप्न व्यस्त हुनुहुन्छ आफ्नो आफ्नै फोटो खिच्दै।
ल हामीले पनि अब ढोग्यौँ है,
तपाईँले पनि रोपिसक्नुभयो?
के अरे बुद्ध भगवान्ले रक्षा गरून् हामीलाई, यो बिरुवा फस्टाएर ढोग्यौँ।
तपाईँले त कतिचोटि ढोग्नुभयो हो? ढोगेको ढोगेकै ढोगेको ढोगेकै तपाईँ त। ल दुईजनाले यो आहा कति मिलेको है तपाईँहरू।
होइन हामी त अनि यहाँ छैन नि,
ल यहाँ
लु एकछिन भनेको
बर्बाद भयो, छिट्ट भयो।
अब डिस्टेन्स कति कति फरकमा रोप्ने उहाँले
यहाँ म नाप्दैछु।
नाप्दैछु।
छैन होला।
रोज गार्डन पनि त्यस्तै भयो।
ल
यो एकछिन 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 मिलो भनेर मिलो।
यो अलिक सर्ने भयो फेरि।
यो भएन, यो भएन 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 भएन।
ए ठिक छ कि क्या? हो अलिक सर्ने भयो यहाँ अलिकति।
कि त्यो भएको कारणले गर्दाखेरि
हो तपाईँले चाहिँ ठिकै गर्नुभएको छैन, रोप्नु भएको छैन।
यो अलिकति यता आउँछ होइन, त्यहाँ आउनु त
भन्दा भन्दै
यहाँनिर यो यहाँ आउँछ हो, त्यो त्यहाँनिर त्यो अलिकति निकाल्दाखेरि माटो निकालेर गर्नु ल,
हुन्छ, त्यो यता पनि उ गर्नु नि त। ल
यो चाहिँ ठिक छ। ए यहाँ आइपुग्यो अलिकति हो त।
यहाँनिर गर्ने यसलाई।
ल यो पनि सार्ने बेला भएछ है।
थोरै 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 थोरै।
यहाँनिर डबल ढोग्नु पर्यो है, फेरि डबल।
ल डबल ढोगौँ, डबल रोपेको झन् राम्रो हुन्छ। दाजु यो त भित्ता त कहिलेदेखि टाल्दै हुनुहुन्छ हौ तपाईँ?
हजुर, यो भयो होला हजुर 3 दिन जस्तो।
3 दिन यता।
हजुर,
त्यही त हाम्रो दाजु कहाँ हराउनु भयो कहाँ हराउनु भयो भन्थे, सूचना केही छैन।
म त हेर्नु न यस्तै म त जताततै
फेरि ढुङ्गा यो यसरी टाँस्ने काम चाहिँ म वाक्क दिक्क अघाएँ भन्दै हुनुहुन्थ्यो। फेरि यता माथि हेर्नु नि, काम भनेको यस्तै हुन्छ, गर्दिनँ भन्नु पाइएन पापी पेटले होइन।
यस्तै हो अब, पाइएन हो नि।
यहाँ काम गर्दै हुनुहुन्छ, निकै मजाको बनाउनु भएछ। यो बुद्धको मूर्ति देखिरहनु भएको छ। यहाँ पछाडि चाहिँ चिटिक्क पारेर ढुङ्गा टाल्नु भएको छ, यस्तो राम्रो बनाउनु भएको छ। हाम्रो दाइ साँच्चै नै मेहनती हुनुहुन्छ। ल
1 नम्बर 2 नम्बर 3 नम्बर मेरो
तपाईँको 3 नम्बर। यहाँ चाहिँ लेभल मिलिसक्यो,
नापी नापी
नापी नापी यता चाहिँ पर चाहिँ अलिक छिटै हुनुभयो।
अलिकति अलिकति ढिस्काना बनाउनु ल, त्यस्तो ढिस्काना बनाउनु। ढिस्काना बनाएपछि नाटोले खाँदै खाँदै जाँदै त्यसको लेभलमा आउँछ कि।
फोटो मात्रै खिच्दैछ माया।
त्यसो गर्दै गर्दै गर्दै
माया बहिनीलाई
ल आज चाहिँ यो मौनता क्षेत्रमा धुपी रोपिँदैछ। यतापट्टि पनि रोपिसक्नु भएको छ।
लु नमस्कार है, नमस्कार।
फल्दाना बनाइदिनु ल।
धेरै ठुलो पनि राम्रो हुँदैन।
ए त्यो चाहिँ तपाईँको टेप हो? एहे हङकङबाट। हङकङको टेप त हङकङको टेप कडै हुने रहेछ
कृष्ण कुमारीको
यो साह्रो भित्र भयो, अलिकति बाहिर निकालौँ।
यो कस्तो भित्र भयो भन्दै थियो
यसलाई म निकालिहाल्छु बाहिर।
यहाँ रोप्नु कि नरोप्नु? दाइ राम दाइ
यो अलिकति यहाँ नै। खै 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 त्यो
माया बहिनीलाई क्या यहाँ मल पनि बनाएर ल्याइदिँदैछु, हेर्नु त तपाईँको लागि हो त।
है। कति साह्रो माया गर्नुभएको हो नि।
अनि होइन, मैले त्यो नपुग्दाखेरि मलाई त्यति उयो पनि लाग्यो, मलाई पनि त्यही भएको कि तर बिचरा
ल नापेर ठ्याक्कै गर्नु है, फेरि डबल काम पर्ला।
मायाले मलाई
यो बुद्ध चाहिँ लगभग बनिसकेको अवस्था। यसलाई चाहिँ यो चाबी फ्रेम खोल्न मात्र बाँकी छ। फ्रेम खोलेर पनि अझै फिनिसिङ गरिन्छ होला। यो निकै मजाको बनाउनु भएको छ हाम्रो दाजु, निकै मेहनती हुनुहुन्छ। ढुङ्गालाई चाहिँ टक्क डिजाइन दिएर टाल्नु भएको छ। यो ग्रिन बुद्धको पछाडिपट्टि उहाँहरूले दिदीबहिनी समूहहरूले चाहिँ यो धुपी रोपिसक्नु भएको छ।
दुईटी बाहुनीको अरे।
यो चाहिँ दुईटी बौनीका अरे।
हुन्छ बहिनीले। हामी दुईटी मात्रै छौँ है। माया है माया, माया मार्यौ माया मार्यौ माया मार्यौ नि,
के छ गीत सुन्नु आज?
यो कसको? यसमा नि माटो लाउनुहोस्।
हामी दुईटीलाई हेला नगरौँ है।
यो कसले रोपेको?
हजुर
यो कसको?
यता हो,
ल उठाउँदेखि यो माटो लाउनु।
हामी बाहुनी बाहुनी भन्दैछौँ कि हामी दुईजनालाई तपाईँले माया गर्नु, हामी पनि माया गर्छौँ भनेको त बाबु।
ए ल ठिक छ त्यसो भने।
अनि माया मार्यौ माया मार्यौ माया मार्यौ नि, यो कलिलो जिन्दगीलाई एक्लै पार्यौ नि भने जस्तो कुरा आयो नि त।
अब लाउने नि। ए तर हुक ल्याइहाल्नु है दाजु।
पास भयो कि के भएको छ हाम्रो
ए ल नाप्नु त तपाईँको।
पास भएको छ।
पास कि फेल?
पास कि फेल भयो?
ल कति फुटको डिस्टेन्स रहेछ? 3 फुट?
3 फुट भनौँ,
1.5 फुट।
1.5 मा आउनु पर्ने।
पास भयो होला।
पास ठिक्क 50मा आयो।
पास।
यहाँ पास सक्दैन, यहाँ हेर्नु।
तपाईँको त्यसमा आएको होइन यो? होइन, के भयो तपाईँको?
मैले लास्टमा मैले मिलाइदिएको।
सजना राई, सजना ठ्याक्कै 33 इन्चमा।
ए यो डिस्टेन्स नै फिक्स छैन रहेछ फेरि।
यो डिस्टेन्स हो त्यो र यो डिस्टेन्स फरक रहेछ है, यो बढेको छ नि त यो।
फरक रहेछ नि त।
यो पनि रोदनले नै बनाउनु भाइ,
यो ठ्याक्कै पास पास
यो पनि रोदनले नै बनाउनु।
हजुर बनेछ है त।
बनाइसकेको हो।
ल यता चाहिँ फोटो सेसन है।
हजुर,
आहा, कस्तो राम्रो फोटो आएको भने तपाईँहरूको।
हामी त काम गरेर एकदम कति खुसियाली छौँ।
तर थुप्रै दिन हराउनु भएको थियो।
होइन, ठिकै छ, कहिलेकाहीँ त घरको
राम भाइ पनि आउनुहोस् यहाँ।
कहिलेकाहीँ सम्झने बिर्सने होइन।
सम्झाउने बिर्साउने।
धन्यवाद, धन्यवाद।
सम्झाउने बिर्साउने। यो मन क्षेत्र पनि हामीले बनाइसक्यौँ त भाइ।
लगभग अब हजुर।
असारेको बुटो रहेछ कि यहाँ पनि हातै आयो कुरो त। असारेको पातले महान क्षेत्र सकियो लै लै दिदी बहिनीकै हातले।
ओहो,
अहिले धोको है फेरि माटो लागेर हातैले हो नि, हातैले हो भनेदेखि हजुर।
हातैले हो।
अनि अरू के गाउनु अब?
अरू पनि गाउनुहोस् न।
अब किनभने दुःख गरेको छ हामीले। ल यहाँ सुरु गरिहालौँ न। घुमाउने गागी घुमाउने गागी यो दुःख गरेको लै लै धरानकै लागि, यो दुःख गरेको धरानकै लागि। कोका खोलाको पानी है खान्छौँ, पानी है खान्छौँ, धरान सोह्रबाट हामी धाएरै आउँछौँ। धरान सोह्रदेखि मन क्षेत्र बनाउन धाएरै आउँछौँ। हेर्नु है, हामीले धारै आएका हुन्, गाडी छैन नि।
छैन छैन, हिँडेर।
घामै घमाइलो घामै घमाइलो यो महान क्षेत्र भयो रमाइलो, यो महान क्षेत्र भयो रमाइलो।
ओहो,
रमाइलो छैन त अब डाँडा पाखा।
रमाइलो छ, रमाइलो।
ए ल घुम्तीमा पहिरो, घुम्तीमा पहिरो, झन्नासो बोलो दिदी बहिनी भयो धेरै राम्रो। अब छुटिने बेला भइगयो। आलुदम चाना, आलुदम चाना, यो छोटो जिन्दगी है लामो सम्झना। दाइ हरियो झोला, हरियो झोला, मन क्षेत्र बनाइसकेर जाउँ साथी सर्दु खोलै खोला। पिपलको पातले, पिपलको पातले रोजगारी बनाइसक्यौँ तल दिदी बहिनीकै साथले।
वाह वाह वाह।
खोर्लाको पातले आराधरन बनाए नि लै लै दाजुभाइकै साथले।
सिटी लाग्यो के हो यो चाहिँ अब?
तितेलाई पाती, तितेलाई पाती, हामीले दुःख गरेको पाइप काट्ने चाहिँ कुन चाहिँ हो पापी।
आहा,
दुःखै गरेको काटिहाले। लु भाइ ठिकै छ, नमस्कार। एउटा टिकटक जस्तो पनि भयो। अब अरू अरू के गाउनु त अब?
सम्झना बिर्सना। अहिले अब यहाँ कामहरू एकछिन काम गरौँ, फेरि त्यसपछि फेरि नाच्ने, फेरि गाउने,
अब अहिले फेरि नाच्नु। नाचेको त खै कमर भाँचेको, लाली जवान कहिलेलाई साँचेको।
कहिलेलाई साँचेको। ल यहाँ फेरि श्रमदान सुरु भइसक्यो। ढुङ्गा ओसार पोसार आयो आयो, ढुङ्गा आयो। ल ढुङ्गा आयो, ढुङ्गा। ल अध्यक्षज्यूलाई आयो है। ल ल ढुङ्गा आयो, ढुङ्गा।
यसरी मिलेर बनाउनु भएको यो मौनता क्षेत्र हेर्नु होला।
ल दिदीबहिनीहरू आज थुप्रै दिनपछि यो क्षेत्रमा काम गरिरहेको हामीले पाइरहेछौँ। साथै धुपीको बोट पनि वरिपरि सक्नु भएको छ। उहाँहरूले काम गर्दै हुनुहुन्छ। अहिले चाहिँ ढुङ्गा पास गर्दै हुनुहुन्छ उताबाट।
कहिले
कोही नाच
साइला दाइ, साइला दाइ।
उहाँ चाहिँ साह्रै रमाइलो।
फुलै फुल भान्जीको बारीमा चुरा फोड्छन् नसमाउ नारी।
ओहो।
यहाँ ढुङ्गा बोक्न आइज भन्दा मलाई नाच्नु मन लाग्यो। चालिसे चुराले साथी तान्यो रिसाए कुराले।
मिडिया मिडियाको पनि पत्रकारज्यू यहाँ रिपोर्टिङ गरिराख्नु भएको छ अहिले यो मौनता क्षेत्रमा।
अलिक माथि एकजना मायालाई
ए झन्डै खुट्टामा।
लाग्ला है लट्या बेला होस्।
अब ढुङ्गा त यहाँदेखि उतै नआउने रहेछ तपाईँहरूकोतिर, यहीँदेखि माथि जाने भयो।
लु नाच्नु गेल नि आमा, नाच्नु
खैबरी लैले
तपाईँलाई बिचमा जबरजस्ती ल्याएँ खुवाउने साङ्ग्रोमा।
तपाईँ गीत गाउनुहुन्छ अरे।
जानु म भएन, जानु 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 गीत गाउनु।
कहाँ?
तपाईँलाई त्यतै ठिक हुँदो रहेछ।
आमाले चाहिँ उता गऱ्यो भने
आमाहरूले धेरै कामहरू
किस्ता किस्ता गरेर।
अलिक मायाले त्यहाँ माथिल्लोमा जानु, एक दुईजना बरु अलिक माथि नै पुऱ्याउनु।
अलि माथि पुऱ्याउनु, चढ्नु माथि।
दर्शकवृन्दहरू, तपाईँलाई मैले यहाँ मौनता क्षेत्रको रिपोर्ट मैले गरेको थिएँ।
होइन, यहाँको
आमाहरूले अत्यन्त मिलेर यसरी कामहरू गरिराख्नु भएको छ।
यहाँको पन्जा कता गयो?
आधा जति कामहरू सकिसकेको छ। अब केही विशेष कामहरू मात्रै बाँकी छ। त्यो कामहरू सिद्धिसकेपछि अब यो मौनता क्षेत्र तयार हुनेछ र सबै तपाईँहरू आउन सक्नुहुनेछ यो ठाउँमा घुम्नको लागि, बस्नको लागि। अनि यहाँको
यो माथिल्लोपट्टि चाहिँ अब हेर्नु होला, यहाँ यो चाहिँ गेबिन प्रोटेक्सन वाल लगाइँदैछ, जाली पनि आइसकेको अवस्था। उहाँले यतापट्टि फाउन्डेसन खनी पनि सक्नु भएको छ। यो क्षेत्रमा चाहिँ अब प्रोटेक्सन वाल लाउने कार्य पनि सुरु हुनै लागेको हामी देखिरहेछौँ। ढुङ्गा पास गर्दै यस क्षेत्रमा उहाँहरूले ल्याइरहनु भएको छ। यो दिदीबहिनी समूह जुन रोज गार्डन जस्ता एकदमै राम्रो गार्डन बनाएर उहाँहरूले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिदिइसक्नु भएको छ। साथै झाँकी पनि लगभग सम्पन्न नै भइसकेको अवस्था, मूर्ति आउनु मात्रै बाँकी छ। साथै यो मौनता क्षेत्र पनि लगभग यो माथिल्लोको काम चाहिँ सम्पन्न नै भइसकेको अवस्था आज धुपी रोप्नुभयो। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँ नयाँ जोडिनु भएको छ भने धरान अनलाइन मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।